नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। आन्दोलन गर्ने भनेर आन्दोलनरत मधेसी मोर्चाले घोषणा गरिसकेपछि अब सरकारमा रहेका राजनीतिक दलहरू उनीहरूलाई मनाउन थालेका छन्। उनीहरूले छुट्टै र गोप्य वार्ता नगरे पनि सार्वजनिक समारोह मार्फत चाहिँ अब आन्दोलनको औचित्य छैन, आउनुहोस् वार्ता गरौँ, संवाद मार्फत नै विषय टुङ्गो लगाउँ भनेर उनीहरूले आह्वान गर्न थालेका छन्। आन्दोलनरत पक्षले ठूलो गठबन्धन निर्माण गर्दै आन्दोलनको औचित्य साबित गर्नको लागि पहिला प्रचारात्मक आन्दोलन गर्ने, त्यसपछि र त्यस क्रममा पनि यदि माग सम्बोधन भएन भनेदेखि सशक्त ढङ्गले अघि बढ्ने भनेर उनीहरूले भन्न थालेपछि सरकार र सरकारमा रहेका राजनीतिक दलहरूले आन्दोलनरत पक्षलाई आन्दोलन होइन वार्ताको विधिबाट नै विषय टुङ्गो लगाउँ भन्न थालेका हुन्। यो भन्ने क्रममा उनीहरू भन्न थालेका छन् कि अब केवल कोरा आन्दोलनले मात्रै विषय टुङ्गो लाग्दैन भनेर। विषय टुङ्गो लाग्नको लागि संवादमा आउनुपर्छ र चुरो कुरो पनि पत्ता लाग्नुपर्छ, त्यसपछि मात्रै कुरा टुङ्गिन्छ भनेर उनीहरू भन्न थालेका छन्। वास्तवमा आन्दोलनरत पक्षले खोजेको के हो अनि सरकारले यहाँनिर उनीहरूलाई वार्तामा आऊ, संवादबाट नै विषय टुङ्गो लगाऊ भनेर केवल कोरा कुरा गरेको हो कि यसको पछाडि उनीहरूसँग खास तर्क र खास कुरा पनि छ? अब यो जान्नुपर्ने बेला आउन थालेको छ। त्यसैले आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ प्रधानमन्त्रीको भनाइ हामी यहाँ प्रस्तुत गर्नेछौँ।
नेपाली जनता 8 वर्ष एउटा यत्रो संविधान बनाउन लगाउनु पर्ने तै पनि बन्न छिटो भयो भन्ने त्यो कुरा मान्न तयार छैन। संविधान सभाले ठिक काम गरेको छ, ठिक कदम चालेको छ, ठिक अडान लिएको छ, संविधान जारी भएको छ। लोकतान्त्रिक संस्थाबाट, लोकतान्त्रिक विधिबाट लोकतान्त्रिक संविधान जारी भएको छ। यसमा सम्झौताको दस्तावेज हो, सम्झौता पनि गर्नै नमिल्ने होइन, गर्न सकिने सम्मका सम्झौता गरिएको छ। तर जातीय राज्य भनेर जात जातका नाउँमा साम्प्रदायिक कलहको विद्वेष बिउ रोपेर नेपाललाई छेदविच्छेद बनाउने यो भन्नु त त्यति राम्रो होइन, तर जुन खालका प्रवृत्तिहरू यहाँ देखिए नेपाली जनताका इच्छा आकांक्षा प्रवृत्ति होइन। हिन्दी गीतमा एउटा भन्छ देखते रहियो भनेर। जति आलोचना गर्नेहरू छन् तिनलाई म भन्न चाहन्छु देखते रहियो। हामी संविधानको कार्यान्वयन गर्छौँ। संविधान सभाबाट लेखिएको संविधान कसैलाई हराउनका लागि हामी आएका थियौँ भनेर हराउन चाहिँ कुदेर आएर भोट हाल्ने, संविधान त मानिसक्यो नि, त्यहाँ भइसक्यो संविधान, भोट त हालियो त, अनि हराउन पाइएन भनेर फेरि बाहिर गएर फेरि मान्दिनँ। त्यस्तै संविधानसँगको विवाद होइन त्यो, त्यो राजनीतिक अरू उद्देश्यहरू छन् त्यसभित्र। राजनीतिक उद्देश्यहरू त राजनीतिक बाटोबाट संविधानभित्रबाट आउनुहोस् न। अब कतिलाई यो सरकार मन परेको छैन, कतिलाई म प्रधानमन्त्री भएको मन परेको छैन, अब मलाई आमाले बच्चालाई लगेर पोखरा राखिदिए जस्तो मेरो आमाले प्रधानमन्त्री मात्र हालिदिया होइन, तपाईँहरूले हो नि त। नेपाली जनताको इच्छा त्यो छ। नेपाली जनताले मलाई प्रधानमन्त्री बनायो। मैले जनताको इच्छा अनुसार दृढताका साथ देश र जनताको हितको पक्षमा काम गर्छु, मेरो अठोट त्यही।
जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले वार्ताकै टेबलबाट विषय टुङ्गो लगाउँ र वार्ता मार्फत नै विषय टुङ्गो लगाउनु पर्छ भने, त्यसै गरी एकीकृत नेकपा माओवादीका नेता नारायण काजी श्रेष्ठले पनि वार्ता मार्फत नै विषय टुङ्गो लाग्ने बताएका छन्। आन्दोलन भयो, आन्दोलन मार्फत एउटा उपलब्धि भएको छ, त्यसलाई संविधानले संस्थागत गरेको छ, लिपिबद्ध गरेको छ। त्यसैले त्यसमाथि प्रहार नगरौँ, बरु त्यसलाई जगेर्ना गरौँ, सम्वर्धन गरौँ र त्यसलाई परिष्कृत गरौँ, यो बुद्धिमानी हुन्छ भनेर स्वयं नारायण काजी श्रेष्ठ भन्न थालेका छन्। उनको यो भनाइको आशय हो कि संवाद मार्फत र संविधान संशोधनको विधि मार्फत नै विषय टुङ्गो लगाउन सकिन्छ भन्नु नै हो। यसको मतलब संविधान सभाले जारी गरेको संविधानलाई अब संसदको विधिबाट अर्थात् संशोधनको विधिबाट यसलाई टुङ्गो लगाउन सकिन्छ भन्ने मूल आशय यही नै देखिन्छ र उनी यस मार्फत नै विषय टुङ्गो लगाउन सकिन्छ भनेर आश्वस्त पार्ने कोसिस गरिरहेका छन्।
नेपाली जनताले यत्रो सङ्घर्ष पछाडि एक, दुई यत्रो उपलब्धिसहित युगान्तकारी परिवर्तनका उपलब्धिसहित र तीन संविधान सभाको यत्रो ठुलो बहुमतको समर्थनसहित जो संविधान घोषणा गरियो, त्यो संविधानलाई हाम्रा कतिपय मित्र, बाह्य मित्रहरूले रुचाएनन्। त्यसको जगमा नेपालभित्र केही समस्याहरू सृष्टि गराउने प्रयत्न भइराखेका छन्। त्यस कारणले गर्दाखेरि हाम्रो अगाडिको एउटा चुनौती यो हो, हामीले कुनै पनि बाह्य शक्तिको हस्तक्षेप वा अनावश्यक चासो र सरोकारलाई दृढतापूर्वक अस्वीकार गर्ने, नेपाली जनताको आकांक्षा र संविधानको गतिशीलताको चरित्र अनुसार यसलाई संशोधन गर्दै जानुपर्ने आवश्यकतालाई आत्मसात गर्नुपर्ने हुन्छ। आज 7 सालदेखि लगभग त्यसको सेरोफेरोबाट संविधान सभाबाट संविधान निर्माण गरेर नेपालमा वास्तविक लोकतन्त्र स्थापित गर्ने र नयाँ नेपाल निर्माण गर्ने प्रक्रियामा लैजानका निम्ति जुन सङ्घर्ष गर्यौँ, त्यो सङ्घर्षको परिणामस्वरूप हामीले संविधान सभाबाट 7 दशक पछाडि संविधान घोषणा गर्यौँ। यो ऐतिहासिक उपलब्धिहरूसहित हामीले संविधान घोषणा गरेका छौँ। गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेशीकरण, शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता र आवासलाई नागरिकको मौलिक अधिकारको रूपमा सामाजिक न्यायको सुनिश्चितता र धर्मनिरपेक्षता अहिलेको नयाँ संविधानको मूलभूत ऐतिहासिक उपलब्धिहरू हुन्। यी ऐतिहासिक उपलब्धिहरूसहित हामीले संविधान घोषणा गर्यौँ र यो क्रियान्वयनको प्रक्रियामा अगाडि बढाउने आजको प्रमुख कार्यभार हो। यो कार्यभारका कुरा गर्ने सन्दर्भमा हामी कति गम्भीर छौँ, यसलाई कति व्यवस्थित र तीव्रता साथ अगाडि बढाउँछौँ भन्ने कुराले नेपालको भविष्य निर्धारित गर्नेवाला छ। हामीले संविधान सभाबाट संविधान घोषणापछि मूलभूत रूपमा राजनीतिक सङ्क्रमणकालको अन्त्य गर्यौँ, तर यो सङ्क्रमणलाई यसको जति मनोवैज्ञानिक र अरू केही पक्षहरू सहित पूर्ण रूपमा अन्त्य गर्नुपर्ने कार्यभार छ। त्यसको लागि एकात्मक शान्ति प्रक्रियाका केही कार्यभारको कुरा गर्न बाँकी छ। विशेष त सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगका कार्यभारको कुरा गरेर सङ्क्रमणकालीन न्यायका कार्यभारको कुरा गर्नु छ भने मुख्यतः हामीले संविधान सभाबाट बनेको संविधानको क्रियान्वयन गरेर पहिलो चरणको काम कमसेकम सङ्घीय निर्वाचन, प्रादेशिक निर्वाचन र स्थानीय निर्वाचन सम्पन्न गरेर निर्वाचित जनप्रतिनिधिहरूलाई सत्ता हस्तान्तरण गरिसकेपछि यो सङ्क्रमणकाल तुरन्त अन्त्य हुन्छ।
नारायण काजी श्रेष्ठले भन्दा अझ बढ्ता प्रष्टसँग फोरम लोकतान्त्रिकका अध्यक्ष विजय गच्छदारले बताएका छन्। उनी सरकारमा पनि छन् र उनी क्षेत्रीय पार्टी गठन गरेर त्यसको अध्यक्ष पनि भइरहेका छन्। तिनै पार्टीका अध्यक्ष विजय गच्छदार भन्छन् कि मधेसभन्दा देश ठुलो हो, व्यक्तिभन्दा पार्टी र पार्टीभन्दा देश ठुलो हो। त्यसैले मधेस मधेस मात्र भनेर हुँदैन भनेर उनी आन्दोलनरत मधेसी मोर्चालाई सम्झाउने कोसिस गर्दैछन्। भन्दैछन् कि मधेस मधेस मात्र भनेर नभन, देश पनि भन, देश महत्त्वपूर्ण कुरा हो र अहिले सङ्क्रमणमा रहेको बेलामा यहाँनिर सबैले सहयोग गर्नुपर्छ। यहाँनिर टुक्रा टुक्रा र हिस्सा हिस्सामा आन्दोलन गर्दाखेरि देश कमजोर हुन्छ, सङ्क्रमण अझ लम्बिन्छ र आन्दोलनको उपलब्धि संविधान अझ कमजोर हुन जान्छ। उनी सम्झाउने कोसिस गरिरहेका छन् र आन्दोलन होइन वार्ता मार्फत नै विषय टुङ्गो लगाउँ उनी फेरि पनि त्यही आग्रह गरिरहेका छन्।
मधेस भन्दा पनि ठुलो मेरो लागि देश हो। मेरो लागि पार्टी भन्दा ठुलो, मेरो लागि मभन्दा ठुलो पार्टी हो, संस्था हो, मेरो पार्टीभन्दा ठुलो देश हो। त्यसै कारण मैले भन्ने गरेको कि मेरो देश सबभन्दा ठुलो हो। त्यसैले देशलाई सर्वोपरि मानेर, राष्ट्रलाई सर्वोपरि मानेर मैले संविधान बनाउनको लागि मलाई थाहा थियो मधेसमा मधेसका साथीहरू एक थरी साथीहरू रिसाउनुहुन्छ, एक थरी साथीहरू मलाई गाली गर्नुहुन्छ, दलित आदिवासी जनजाति थारू समुदायले पनि मलाई गद्दार भन्छन्, के के भन्छन्, तर मैले परवाह गरिनँ। मैले ठुला नेताहरूलाई भने, तपाईँहरू ठुला पार्टीका ठुला नेता हुनुहुन्छ, तपाईँहरूले सानोतिनो झोकाले केही असर गर्दैन, तर म सानो पार्टी सानो व्यक्ति भएको कारणले, सानो पार्टीको नेता भएको कारणले मलाई धेरै अप्ठ्यारो पर्छ होला, तर म देशको लागि सेक्रिफाइस गर्न तयार छु। आदिवासी जनजाति सबैको अधिकार, सबैको पहिचानलाई त्यसले स्थापित गरेको छ त्यो संविधान। अहिले ल्याएको संविधान म अरू मधेसवादी दल जस्तो होइन, संविधान पुरै चलाइदिने त्यो होइन। 65 वर्षको उपलब्धि हो, हजारौँ नेपाली जनताको रगत बगेको छ संविधान सभाबाट संविधान बनाउनको लागि। ठुला ठुला नेताको सपना पुरा भएको छ अहिले। तर निश्चित रूपले त्यो संविधानमा कमी कमजोरी छ, त्यो संविधानले कहाँनिर असहमति छ। मधेसवादी दलहरूले संविधानै जलाइदिने, संविधान पुरै संविधान स्वीकार गर्ने यो केही होइन, त्यो दस्तावेज त्यो होइन। मधेसवादी दलहरूलाई मैले भनेको छु, चुनौती दिएर भनेको छु, के को संहिता चाहिन्छ, संहिता सबैलाई चाहिएको छ, सबै स्वीकार गरिसके संहिता। एमाले पार्टीको अध्यक्ष उहाँ कामरेड हाम्रो प्रधानमन्त्रीजीले नै केपीजीले, मैले त संहिता हाम्रो त हुँदै होइन एजेन्डा, तर अब नेपाली जनताले संहिता चाहियो, मैले पनि माने। नेपाली जनताले संविधान संहिता बिनाको संविधान हुँदैन भने मैले पनि स्वीकार गरेँ। मैले भने कि चारवटा मध्ये चारवटा प्रदेश मात्रै गर्नु, सानोले मात्रै चल्न सक्छ, ठुलो नगर। तर तपाईँहरूले भन्नुभयो 8 प्रदेशसम्म भने 8 प्रदेश मानिदिएँ। मैले 7 प्रदेश स्वीकार गरेर संविधान घोषणा गराउनलाई मैले भूमिका गरेँ। अब देशले संहिता स्वीकार गरिसक्यो, संहिता त आएको हो नि, संहिता कहाँ खोज्न जाने अब संहिता? आन्दोलनकारीहरूले कहाँ संहिता खोज्न जाने? 7वटा प्रदेश आयो, ठिक छ, 7 प्रदेशमा तपाईँले चित्त बुझेन भने आउनुहोस् न त त्यो बुद्धामा संविधानको त्यो संहिता धारा 55मा जुन व्यवस्था गरिएको छ त्यो संविधानको संहिता सम्बन्धमा त्यहाँ सीमाङ्कनको कुरा तपाईँले चित्त बुझेको छैन भने आउनुहोस्, टेबलमा कुरा गरौँ, छलफल वार्ताबाट टुङ्गो लगाउँ, आन्दोलन र सङ्घर्ष गरेर देशलाई फेरि बर्बाद गर्ने काम नगरौँ। म असहमत भएकै हो, आन्दोलनबाट हुँदैन, सङ्घर्षबाट देश जल्छ, खतम हुन्छ देश, देशलाई बर्बाद गर्नु हुँदैन। आज करोडौँ रुपियाँ नोक्सान भयो 5 महिनाको आन्दोलनले 60 जना निर्दोष मान्छेहरू मारिएका छन्। कोही त्यहाँ मधेसका नेताहरूको छोराछोरी मारिएको होइन।
मधेस होइन देशको कुरा गरौँ भनेर विजय गस्तारले भनिरहँदाखेरि आन्दोलनरत पक्षले चाहिँ हामीले आफ्नो अनुहार संविधानमा देखेनौँ, आफ्ना कुराहरू त्यहाँनिर देखेनौँ, यसकारणले नै दबावको लागि सङ्घर्ष गर्नु पर्यो, सङ्घर्षको लागि सडकमा आउनु पर्यो, उनीहरू यही कुरा नै बताइरहेका छन्। त्यसैले उनीहरू आन्दोलनको विकल्प छैन भनिरहेका छन्। तर आन्दोलन गर्दाखेरि हिजो जस्तो जनतालाई सकस पुग्ने आन्दोलन होइन, अब सरकारलाई दबाब दिने खालको हामी आन्दोलन गर्दछौँ उनीहरू भनिरहेका छन्। हिजो जसरी आन्दोलनको उठान भयो र जसरी आन्दोलन टुङ्गियो, अहिले एउटा सङ्कटको अवस्थामा स्वयं मोर्चा पनि रहेको छ। तैपनि उसले ठूलो गठबन्धन निर्माण गरेको छ र त्यो गठबन्धनले आफ्ना माग पूरा गराउनको लागि सशक्त आन्दोलन गर्ने भनेको छ। त्यो सशक्त आन्दोलनले वास्तवमै संविधान संशोधन गर्नको लागि मद्दत या दबाब दिन्छ कि दिँदैन त, सवाल यो पनि खडा भएको छ। अनि सधैँ सडकको माध्यमबाट जुन कुरा भनिन्छ, दबाब दिन्छ, यो नै प्रभावकारी विधि हो कि होइन त? यसका अन्य विधिहरू छन् कि छैनन् त? जस्तो संसदमै पनि मधेसी मोर्चा, आदिवासी जनजातिहरूको प्रतिनिधित्व छ र उनीहरूसँग सम्बन्धित राजनीतिक दल र सांसदहरू पनि रहेका छन्। त्यो विधिको प्रयोग किन नगर्ने? राजनीतिक दलहरूको बीचको अन्तर्संवादलाई किन नबढाउने? यी सवाल पनि खडा भएका छन्। तैपनि उनीहरू भन्दैछन् हामी अब आन्दोलनमा अघि बढ्यौँ भनेर।
आन्दोलन वास्तवमा भन्नुहुन्छ भनेदेखि हामी त सुरुदेखि नै भनिरहेको हो, त्यो त्यस्तो नाकाबन्दीको अवस्थासम्म जुन भनिरहेछ नि, त्यो नाकाबन्दी नाकाबन्दी भन्यौँ, तर वास्तवमा त्यो अवरोध कार्यक्रम हाम्रो थियो नि, त्यसलाई भ्रामक प्रचार गरेर जनतामा एउटा चाहिँ यस्तो किसिमको गलत भ्रम पैदा गरिदियो। त्यसले गर्दा मधेस पहाड यो देशमै चाहिँ विभाजनको कुराहरू नि ल्याउने खालको उहाँहरूले कुरा गर्नुभयो, जनतालाई झुक्क्याउने खालका कुराहरू उहाँ गर्न थाल्नुभयो। यो कालाबजारीहरू गराएर अभाव सृजना गरेर हामीले गरेको हो भन्ने खालको उहाँले सृजना गर्नुभयो। यो कुरोलाई ध्यानमा दिएर हामी आन्दोलनको स्वरूप चेन्ज गर्नलाई अहिले हामी जुन अवस्थामा छौँ त्यो अर्को चरणको आन्दोलन घोषणा गर्नलाई यो बिचमा त्यो गरेर त्यो वास्तवमा यदि सरकार गम्भीर छ भनेदेखि उसले त बोलाउँथ्यो नि, उसले त समिति गठन गर्थ्यो नि, त्यो सब केही पनि गरेको छैन। त्यसले गर्दा सरकार गम्भीर छैन, जनतालाई झुक्क्याइरहेको छ। त्यसले गर्दा यहाँको मिडिया मार्फत म आम नेपाली जनताले म आग्रह गर्छु, यो आन्दोलन सबैको आन्दोलन हो। यो नेपालको आदिवासी जनजाति मधेसीको अधिकार सम्पन्न गराउनु भनेको बाँकीको पनि अधिकार सकिने, सबैको सम्पन्न भएपछि न एउटा सिङ्गो नेपालमा एउटा चाहिँ राम्रो हार्मोनी बन्छ जनताको बिचमा। त्यसले गर्दा सबैको हो, यो अधिकारको लागि आन्दोलन हो, जनताको अधिकारको लागि। यसलाई संस्थागत गराउनु छ, संविधानमा जे जति छुटेको कुरो छ त्यसलाई चाहिँ एड्रेस गराउनु छ। त्यसले गर्दा आउने आन्दोलनमा सहभागी भएर, किनभने जेठ 1 गते हामीले सबै देशका विभिन्न क्षेत्रबाट मेची, महाकाली, उत्तर दक्षिण सबैतिरबाट जति नेपाली छन् ती सब टुडी खेलमा आउन् र त्यहाँबाट आफ्ना जे जति विभेद छन् ती कुराहरू त्यहाँबाट त्यो आवाज दिउन्, त्यो कुरो सरकारले राज्यले सुनोस् र त्यो एड्रेस गरोस् भनेर हामीले एउटा डेमोक्रेटिक प्रक्रिया अन्तर्गत नै हामीले एउटा आन्दोलनको कार्यक्रम घोषणा गरेका छौँ। त्यसबाट पनि नगरिकन यदि उहाँहरूले व्यवस्था गर्नुभयो भनेदेखि फेरि जब मास त्यहाँ जुट्छ, आन्दोलन जब उठ्न थाल्छ त्यसपछि के रूप लिन्छ, त्यसको लागि उहाँहरू गम्भीर हुन जरुरी।
यहाँनिर सरकारमा रहेका राजनीतिक दल र सरकारभन्दा बाहिर रहेका जो आन्दोलन गरिरहेका राजनीतिक दल दुई पक्षबीच एक खालको असमञ्जस्यता देखिएको छ। यहाँनिर सत्ता पक्ष भन्दैछ संशोधनको विधिबाट अघि बढ्न सकिन्छ, संविधानले सबैलाई उत्तिकै ठाउँ पनि दिएको छ र जहाँ दिएको छैन त्यहाँ संवाद मार्फत विषय टुङ्गो लगाउन सकिन्छ भनेर उनीहरू भनिरहेका छन्। यही कुरालाई आन्दोलनरत पक्षले सत्ता पक्षले झारा टार्ने कोसिस गर्यो, आँखामा छारो हाल्ने काम गर्यो भनेर भनिरहेका छन्। वास्तवमा कसले कसलाई आँखामा छारो हाल्दैछ त? यो सवाल पनि खडा भएकै छ। आम जनताले अहिले खोजेको विकास, समुन्नति र समृद्धि हो। खास गरी अहिलेसम्म रहेको राजनीतिक सङ्क्रमण हटोस् र आर्थिक समृद्धितर्फ मुलुक अघि बढोस्, यो चाहेको विषय हो। तर अहिलेको अवस्थामा राजनीतिक दलहरूले यो कुरालाई उति धेरै वास्ता गरेको देखिँदैन। सार्वजनिक रूपमा भाषण गर्दा अबको विषय आर्थिक समृद्धि हो भनेको त हामीले थुप्रै पटक देखेका छौँ, सुनेका पनि छौँ। तर सरकारको काम र क्रियाकलाप, राजनीतिक दलहरूको काम र क्रियाकलाप हेर्दाखेरि उनीहरूले आर्थिक समृद्धिलाई र समुन्नतिलाई मद्दत पुग्ने काम चाहिँ गरिरहेका छैनन्। आफैलाई केन्द्रित गरेर अर्थात् आत्मकेन्द्रित भएर काम गरिरहेका छन्, जसले गर्दाखेरि यहाँ व्यक्ति जितिरहेको छ, देश हारिरहेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।